ब्याङ्कहरूलाई नियमन गर्ने नेपालको केन्द्रीय ब्याङ्क किसिमले स्वायत्त भनेर हामीले परिकल्पना गरेका छौँ। अर्कोतर्फ सरकारले अथवा वित्त पक्षले, प्रधानमन्त्री अर्थमन्त्रीले कहीँ न कहीँ घुमाउरो तरिकाले काम गर्न लाउने, केन्द्रीय ब्याङ्कलाई स्वायत्त छोड्नुपर्छ भन्ने मान्यतामा तपाईँ कस्तो?
एकदम म त स्वायत्त छोड्नुपर्छ। केन्द्रीय ब्याङ्क नै यस्तो ब्याङ्क हो, होल नेपालको इकोनोमीको मेन विन्डो नै के भन्दा भने राष्ट्र ब्याङ्क हो। राष्ट्र ब्याङ्कमा चाहिँ भनसुन गरेको मान्छे जानु भएन, एकदमै प्रोफेसनल मान्छे जानु पर्यो, अर्थ बुझेको मान्छे जानु पर्यो, मोनिटरी सिस्टम बुझेको मान्छे जानु पर्यो, इन्टरनेसनल परिवेशमा बुझेको मान्छे जानु पर्यो, एक्सपोजर भएको मान्छे जानु पर्यो, होल फाइनेन्स सिस्टम कन्ट्रोल गरेको व्यक्ति जानुपर्छ। सरकारले कन्ट्रोल, त्यो स्वायत्त संस्था हो, सरकारले कन्ट्रोल गर्न खोज्यो भने पनि खबरदारी गरेर आफ्नो हिसाबले निर्णय दिन सक्ने चाहिँ गभर्नर जानुपर्छ।
यस्तो जानुपर्छ भन्ने मान्यता राख्छौँ, तर हाम्रो देशका दुईटा ठुला राजनीतिक दल एमाले र काङ्ग्रेस मेरै मान्छे हुनुपर्छ भनेर भन्छन् नि। यो त
होइन, संसारै यस्तो हेर्नु सब, जस्तो कि अब अमेरिकाको प्रेसिडेन्ट चाहिँ प्रेसिडेन्ट भयो, प्रेसिडेन्ट हुनु बित्तिकै 500 जना मान्छे सब उसले चाहिँ सबभन्दा टप टप मान्छेहरू हजारौँ मान्छे चेन्ज गर्छ। हेर्नुहोस्, राज्य सत्तामा पुगिसकेपछि त मान्छेले के गर्छ भने आफूले त्यो देश चलाउनलाई, देश विकास गर्नलाई आफूले खोजेको मान्छे त खोज्छन्। तर हाम्रो देशमा चाहिँ अझै कम छ भन्छु म। त के भन्छु भने एउटा प्राइम मिनिस्टर भएर स्थायी सरकार भएपछि 5 वर्ष 7 वर्षलाई मलाई चाहिएको मान्छे चाहियो भनेर लानु पऱ्यो क्या, अनि त्यो उसले काम गर्न सक्छ। हेर्नुहोस् भनेको, अब मैले भनेको मान्छे भन्छु, मन्त्रीले भनेकै काम गर्दैन, घुमाएको घुमाएकै सचिवले गर्छ भने कसरी प्रगति उन्नति आउन सक्छ? रिस्क पनि म लिने, मेरो सोचअनुसार पनि काम गर्ने, देश पनि यसरी विकास गर्ने भन्ने मान्छेहरू राख्नु पऱ्यो। हेर्नुहोस् न, अहिले अरू ठाउँको छोडिदिउँ न, हामीले इन्डियाकै हेरौँ त, त्यो नितिन गडकरी अब कति वर्षदेखि चाहिँ मिनिस्टर छ, के को मिनिस्टर छ हेर्नु, रोडवे मिनिस्टर छ, उसले कति बनायो, अब चेन्जै हुँदैन, उसले जे बोल्यो त्यो उसले पुरा गर्छ। भनेपछि यसरी स्टेबल भएर चाहिँ काम गर्ने एउटा वातावरण बनाएर अगाडि चाहिँ सरकारले जान्छ भने जान दिनुपर्छ।
अनि स्टेबिलिटीको कुरा गर्छौँ हामी, एक महिनादेखि गभर्नर भन्ने पद खाली छ, अब अहिले केही गरेको छैन।
हेर्नुहोस्, अब होइन, सबभन्दा ठुलो कुरो हाम्रो संविधानै यस्तो भयो। हेर्नुहोस्, हाम्रो एकमाने सरकार पनि हुँदैन, कोलिसनको सरकार बन्छ हेर्नुहोस् होइन। यसले गर्दाखेरि हामी कति पछाडि पऱ्यौँ। वर्ष वर्षमा मन्त्री चेन्ज हुन्छ, वर्ष वर्षमा सचिव चेन्ज हुन्छ। अब एउटा सचिव चाहिँ 5वटा 7वटा ठाउँमा चाहिँ 5 वर्षको पिरियडमा चाहिँ चेन्ज भएर जान्छ, 6 महिना पनि बस्न सक्दैन भनेपछि मान्छेहरू त्यसमा अख्तियारको डर छ। हेर्नुहोस्, केही काम गऱ्यो भने अख्तियारले चाहिँ त्यहाँ चाहिँ भोलि गएर चाहिँ मुद्दा चलाइहाल्ने, यी धेरै कुरो हाम्रो संरचनाले गर्दाखेरि हामी अप्ठ्यारो स्थितिमा परेको। हेर्नुहोस्,
अनि हाम्रो गभर्नर चाहिँ किन नियुक्त हुन नसकेको अहिले?
अब नियुक्ति चाँडै हुन्छ होला। हेर्नुहोस्, यहाँ के भयो भन्दाखेरि यो नहुनु पर्थ्यो। हेर्नुहोस् न, सानो सानो चिजले एकै र सक्षम मान्छेहरूको नाम पनि पठाएको जस्तो लाग्छ होइन। कहाँ घुम्छ घुम्छ हेर्नुहोस्, यो घुमेरै यो कसको स्वार्थमा के गर्नु खोजेको थाहा छैन होइन। प्राइम मिनिस्टरले चाहियो, अब चाहिँ सरकारले चाहियो, चाहिँ तपाईँको चाहिँ अहिले कोलिसन गभर्मेन्टको सरकार मिल्यो भने त वास्तविक भन्यो भने एक हप्ताको कुरो हो क्या, डिसिसन गर्नु धेरै ठुलो समय नै लाग्दैन थियो। तर सबै धेरै अहिले मिडियादेखि धेरै ठाउँमा चाहिँ क्रिटिसाइज भएको हुँदाखेरि चाँडोभन्दा चाँडो चाहिँ नियुक्ति हुन्छ।
सायद यो 5 वर्ष चाहिँ एक पर्मानेन्ट सत्ताको रूपमा काम गर्ने भएको भएर दुवै दलले नछोडेका हुन् कि?
एकचोटि नियुक्ति गरेपछि 5 वर्ष हो, राम्रो मान्छे नियुक्ति गर्नुपर्छ। जो नियुक्ति भए पनि असाध्यै राम्रो मान्छे र भिजनरी मान्छे, क्वालिफाइड मान्छे नियुक्ति हुनुपर्छ।
जस्तो तपाईँहरू काङ्ग्रेसकै तर्फबाट पनि बेला बेलामा कहिले गुणाकर भट्टको नाम आउने, कहिले ज्ञानेन्द्र ढुङ्गानाको नाम आउने, आज फेरि विश्व पौडेलको नाम आउने, तब किन यसरी नामहरू चाहिँ फेरिँदै फेरि?
तपाईँहरूले बुझिहाल्नु भएको छ। हेर्नुहोस्, अब जस्तो कि कहाँ कहाँबाट अडचन आयो, जस्तो कि हाम्रो गुणाकरजी अमेरिकाबाट पढेको गोल्ड मेडलिस्ट मान्छे, राष्ट्र ब्याङ्क चलाएको सक्षम मान्छे हो, तर के भन्छ एउटा हलो अड्काइदियो। हेर्नुहोस्, अब राजीनामा गर्छौँ, राजीनामा स्वीकृत नगरेर त्यो रोकिने हो भन्नुहोस् त। भन्दाखेरि अब कुनै मान्छे संसारभरि त अहिले के हुन्छ, प्रोफेसर जसले धेरै काम गर्छ त्यो मान्छे जम्प गरेर माथि जान्छ। यहाँ हामीका सिस्टम के छन्, तलबाट हायरकीबाट जाने होइन, जो क्यापेसिटी छ, जो चाहिँ राम्रो छ त्यो जम्प भएर जान्छ। अहिले अमेरिकाको युनिभर्सिटीहरू अरू ठाउँमा जसले धेरै रिसर्च गर्छ, जसले धेरै ग्रान्ट ल्याउन सक्छ, जसले धेरै विद्यार्थीहरूलाई चाहिँ आफ्नो छवि दिन सक्छ, त्यो मान्छे 10 वर्षमै प्रोफेसर हुन्छ। तर हामी कहाँ चाहिँ त्यो ट्रेन्ड भएन क्या, यो दुःखको कुरो हो। अहिले आउने मान्छेहरू चाहिँ एकदमै राम्रो मान्छे आउनुपर्छ, इन्टरनेसनल एक्सपोजर भएको, छवि भएको मान्छे आउनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो गुणाकरजी हुन नसकेकोमा काङ्ग्रेसको विकल्प चाहिँ को को हुन् त?
होइन, अब धेरैजना काङ्ग्रेसको छ, अब काङ्ग्रेसभित्र धेरै व्यक्तिहरू हुनुहुन्छ। हेर्नुहोस्, अमेरिका बर्कलेबाट पढेका साथीहरू पनि हुनुहुन्छ, स्विजरल्यान्डबाट चाहिँ एकदमै पिएचडी गरेर इन्टरनेसनल फिल्डमा इकोनोमिक एडभाइजर भएर काम गरेका साथीहरू पनि हुनुहुन्छ, अरू धेरै राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ। अब सयौँ मान्छेले काङ्ग्रेसले खोज्यो भने पाउँछ, तर विवादरहित मान्छे चाहिँ यसपटक काङ्ग्रेसले चाहिँ गभर्नर चाहिँ बनाउँछ जस्तो मलाई लाग्छ।
त्यो मान्छे को हो त त्यसो भने?
होइन, त्यो मान्छे म अब तपाईँहरूलाई थाहा छ, मिडियामा थाहा छ, रात दिन छ्यापछ्याप्ती आएको छ। हेर्नुहोस्, अहिले आएको मान्छेहरूको नामहरू विवादरहित छन्। हेर्नुहोस्, अहिले चाहिँ डाक्टर गुणाकर भट्टपछि आयो, अरू हाम्रो चाहिँ विश्व पौडेल आयो, उहाँहरू
विश्व पौडेल, अङ्गराज तिमल्सिना, ज्ञानेन्द्र ढुङ्गाना,
एकदम राम्रो मान्छेहरू हुन् उहाँहरू। अब त्यसमध्ये जो पनि हुनसक्छ। हेर्नुहोस्, होइन, नाम त्यसरी दिएको छैन। हामीले यो सबै अधिकार चाहिँ के भन्छ पार्टी सभापतिलाई दिएका छौँ। पार्टी सभापति र हाम्रो एउटा हाई लेभलको एउटा अहिले एउटा कमिटी छ, त्यो कमिटीले जे निर्णय गर्यो चाहिँ उहाँहरूलाई चाहिँ फुल अथोरिटी भएको हुँदाखेरि यो नाम त्यो नाम यहाँ गर्नुपर्छ भन्ने छैन। सभापति लगायत त्यहाँ हाम्रो अरू साथीहरू हुनुहुन्छ, उहाँले काङ्ग्रेसको हुन्छ।
तर गभर्नर काङ्ग्रेसकै।